चिरेर चक्कु ल्याइएन। यो काटेको चाहिँ नि चाँडो गल्किन्छ, नकाटेको चाहिँ समयमा लाग्छ।
हजुर।
ए बाङ्गो टेङ्गो नभएको अरे यो चाहिँ नि पाकेको तपाईँको चाहिँ फेदमा फलेको चाहिँ नि यो कलरै अर्को बसेको हुन्छ।
हजुर।
यसो यहाँ हान्यो, यहाँ हान्यो, यहाँ हान्यो, 48 सालदेखि गरिराखेको। हेरी यहाँ चाहिँ नि अब मैले 70-80 किलो बनाउँथेँ।
काँक्रो।
फेरि त्यो काँक्रा बिहा चाहिँ नि कालो हुन्छ, अब बजारमा चाहिँ फेरि यो कालो भन्छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
बा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम क्षेत्रबहादुर जीसी, जलजला 4 खोलाखेत, कृषि तथा पशुपक्षी फर्म अनि काँक्रो बिउ खेती, सिमी, मकै, गहुँ, धान। अगाडि त्यो चैते धान पनि गरिन्थ्यो, अहिले अलिकति बाख्राहरू पनि छन्। अनि टनलमा त्यहाँ तरकारी, यही हो हजुर।
जम्मा कति रोपनीमा खेती गर्नुहुन्छ?
रोपनी त्यो पहाडको एरिया कल्याण एरिया हुन्छ, रोपनीमा धेरै देखिन्छ, त्यो उत्पादन अलिक कमी हुन्छ पहाडको कल्याण जग्गा भएको हुनाले। अहिले काँक्रो लगाएको चाहिँ मेरो 12 रोपनी,
काँक्रो लगाएको 12 रोपनी।
12 रोपनी।
अरू अरू
त्यसमा अरूमा मकै अनि सिमी, अनि यही छ।
मकै सिमी पनि 12 रोपनीभित्र नै कि त्यो कतिमा छ?
अनि त्यो छुट्टै छ। त्यो 8 रोपनी, 12 र 8 ल 20 रोपनी, 20 रोपनी छ।
त्यो 8 रोपनी। 20 रोपनीमा खेती गर्नुहुन्छ।
अनि केरा खेती छ।
कति छ केरा?
केरा खेती लगभग मेरो 3 रोपनी जतिमा केरा खेती छ।
एकै ठाउँमा छ त्यो?
एकै ठाउँमा छ र फरक फरक ठाउँमा छ।
कहाँ छ त्यो केरा खेती चाहिँ?
यही काँक्रा खेतीहरूको लास्टमा छ, अनि यो गाउँको सिरानमा छ, घरको चाहिँ दायाँ बायाँमा छ।
तपाईँले गर्ने विभिन्न खेतीहरूमध्ये सबभन्दा राम्रो र यहाँले एकदमै विशेष प्राथमिकता दिएको खेती अथवा बाली चाहिँ के हो त?
सबभन्दा राम्रो चाहिँ परपाउनलाई पनि हुने, अनि सानो फेदमा फलेको काँक्रो चाहिँ फेरेसमा बेच्दा पनि हुने, उमाको चाहिँ बिउ पनि सबभन्दा बढी फाइदा आउने यो काँक्रा खेती, सबभन्दा बढी फाइदा हुने काँक्रा खेती।
अहिले यहाँले एकदमै ध्यान दिएको, प्राथमिकता दिएको काँक्रो नै हो।
काँक्रा यो मैले चाहिँ 48 सालबाट गर्न थालेको। बिचमा 4 वर्ष विदेशतिर गएँ, मलेसियातिर गएँ, त्यहाँबाट आएर 54 सालबाट गर्न थालेको। आजसम्म चाहिँ अलिक 83 सालसम्म चाहिँ गरेको गरेकै छु। अरू यो चाहिँ त्यहाँ फेदाको चाहिँ नि बिक्री फ्रेसमै बिक्री हुन्छ, अरू जम्मै बिउको लागि।
बढी के बेच्नुहुन्छ? फ्रेसकै
होइन बिउ
बेच्ने हो कि बिउ नै हो?
नै हो सबभन्दा बढी बिउ।
कति बिउ उत्पादन गर्नुहुन्छ काँक्रोको
अब मैले 70-80 किलो बनाउँथेँ काँक्राको बिउ वर्षको एक सिजनमा।
वर्षभरिमा एक सिजनमा?
अहिले कति हुन्छ अब त अस्तिले खायो, अब कति हुन्छ थाहा छैन।
12 रोपनीबाट 80 केजी काँक्रोको बीउ उत्पादन गर्ने किसान तपाईँ कुन काँक्रोको बीउ उत्पादन गर्नुहुन्छ?
हजुर, हजुर। यो चाहिँ भक्तपुर काँक्रो, हाम्रो चाहिँ यो भक्तपुर काँक्रो लाउनु लागेको चाहिँ 48 सालदेखि लाउनु थालेको।
48 सालदेखि निरन्तर अहिलेसम्म गरिरहनु भएको छ,
48 सालबाट। यसको चाहिँ मूल बिउ चाहिँ नि यो लुम्लीबाट चाहिँ र अनि काठमाडौँ चौबारबाट केदारबाटदेखिबाट चाहिँ उताबाट बिउ मूल बिउ चाहिँ उपलब्ध हुन्छ।
आउनुभयो।
यो काँक्रो खेती अब हाम्रो चाहिँ फाउनको अन्तिमतिर लगाइन्छ यो काँक्रो। अब यसमा काँक्रो लाउनेमा जम्मा दुई खेती गरिन्छ।
हजुर
अब माघ महिना फाउनको पहिलो हप्तामा यो जग्गा चाहिँ रेडी बनाइन्छ।
हजुर
रेडी बनायो, त्यो बिरुवा चाहिँ नर्सरी गरेर तयार बनायो, खाल्टो मलेर अनि तयार बनायो, अनि ठुलो ठुलो बास्केटमा चाहिँ बिरुवाहरू तयार पार्यो, अनि ठ्याक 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 लगायो। अनि त्यो बिरुवा लगाइसकेको चाहिँ 3-4 दिनमा चाहिँ हलुका सिँचाइ दियो, लाउँदै गयो।
हजुर।
अनि बिरुवा लगाइसकेपछि एउटा त्यो यो डडुवाको चाहिँ नि र भिटामिनको औषधि सरर मिसाएर सरर राखिदियो। यो बालीमा सके दिनको एकचोटि नभए एक दिन बेला चाहिँ यो बाली चाहिँ हेरिरहनुपर्छ। समय समयमा रोग लागेको हुन्छ, समय समयमा किराहरू लागेको हुन्छ।
हो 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 हो।
लागेको छ र कस्तो भएछ भने हप्ता दिन 10 दिनपछि हेरेर आउनुपछि के रोगले सखा पारेको हुन्छ कि किराले सखा पारेको हुन्छ।
अनि यहाँ भुइँभरि सोत्तर पारेर चाहिँ राख्नु भएको छ त काँक्रो यी?
यो औषधिले थिएछ। अनि अब यो पाकेको काँक्रो, अनि यो पाकेको काँक्रो चाहिँ नि यो गल्केपछि बिहा पुष्टाउनु पऱ्यो, यसको उमार शक्ति चाहिँ बढी हुनु पऱ्यो।
हजुर
जति बढी पाक्यो उसको बिहा पोटिलो भयो, वेट पनि आउने भयो।
हजुर। यता छेउतिर यो के को लागि?
यो बिउको लागि अनि यो गल्केपछि यो बिहा पुष्ट हुन्छ। पुष्ट भएपछि टटलो भएर जाँदैन, उसको उमार शक्ति बढी हुन्छ।
यो खास के गर्नुभयो यो?
यो माथिको भ्यान्टी चाहिँ काटेर फाल्ला, यसको 3-4 दिन राखेपछि यो यस्तो अब यो गल्किन्छ। अब यो गल्केको चाहिँ अब भोलि चिरेर निकाल्ने हो। परीक्षाको लागि चाहिँ एउटा चिरेर नै हेरौँला।
ल त्यो अहिले हेरौँ होला। अनि यसरी यो काट्नै पर्छ भेट्न?
यो काटेको चाहिँ चाँडो गल्किन्छ, नकाटेको चाहिँ समय लाग्छ।
हजुर। ए
अनि त्यो भएर चाहिँ काटेको चाहिँ चाँडो चाहिँ
विशेष कस्तो खालको पाकेको काँक्रो चाहिँ राख्नुहुन्छ? जस्तो ऊ त्यहाँ डल्लो डल्लो सानो पनि राख्नु भएको छ, कोही एकदमै ठुलो पनि छ।
त्यो सबभन्दा बिउको लागि चाहिँ राम्रो चाहिँ नि हेरे बाङ्गो टेङ्गो नभएको अरे यो चाहिँ पाकेको
हजुर, बाङ्गो टिङ्गो नभएको सलक्क परेको चाहिँ राम्रो।
सल्का भएको बिउको लागि चाहिँ राम्रो, यो बिउको लागि चाहिँ उपयुक्त।
अनि यो सानो सानो पनि
सानो सानो यसो सानो सानो बिहा बढी त हुन्छ, तर बिउ उम्रलाई उम्रिन्छ, तर बिउको लागि यो त्यति राम्रो हुँदैन।
यतापट्टि पनि हेर्न सक्छौँ, यी भेटनाहरू काटेर
ए हजुर, काटेर यो चाँडो चाहिँ तयार हुन्छ। भ्यान्टी माथि भ्यान्टी नकाटेको चाहिँ ढिलो हुन्छ, यो काटेको चाहिँ चाँडो छिटो।
यिनीहरू चाहिँ काट्न बाँकी, पाकिसक्यो हो,
यो काट्न बाँकी पाकिसक्यो।
अब टिप्नुहुन्छ यसलाई।
अब यसलाई चाहिँ एक हप्तापछि।
यतापट्टि छेउमा राख्नु भएको छ।
अनि यो हजुरको चाहिँ यो काँक्रो किन यस्तो किसिमको छ भने यो चाहिँ फेदमा फलेको चाहिँ यसो कलरै अर्कै हुन्छ।
किन यो फेदमा फल्ने बित्तिकै किन यस्तो हुन्छ यो?
यो फेरसमा बेच्दिनले चाहिँ फेदा टिपेर बिक्री गर्छ नि, नभेटाएपछि रहेको चाहिँ नि यदि रहेको चाहिँ फेदमा फलेको चाहिँ यो कलरै अर्को बसेको हुन्छ।
कति किलोसम्मको फल्छ यो भक्तपुरे काँक्रो यसरी राख्ने हो भने?
भदौको काँक्रो पहिला सुरु सुरुमा त पहिला पहिला त एउटा काँक्रो चाहिँ नि 6 किलो 7 किलोसम्म हुन्थ्यो। अहिले त्यो त हुँदैन।
अहिले किन हुँदैन?
अहिले मौसमको परिवर्तनले हो वा अब के हो त्यो त हुँदैन। अहिले कता कतै चाहिँ 3 किलो 4 किलोसम्मको हुन्छ। यो असिनाले चाहिँ हानेर त्यति ठुलो हुन सकेको छैन।
यो समुद्री सतहबाट कति उचाइमा छ यो खेती गरिएको जग्गा?
यो समुद्रसँग 850
अनि काँक्रोको जुन झाङ बोटहरू त खासै देखिँदैन त यहाँ।
होइन, यो तयार भइसकेको हरियो बोडो भएको चाहिँ हरियो चाहिँ ऊ तल छ, यो अगाडिको, यो ऊ चाहिँ पछाडिको हजुर।
ए तलको पछाडिको भयो। भनेपछि यहाँ केही दिन अथवा केही महिना अगाडिसम्म हरियाली थियो यहाँ।
यहाँ हरियो थियो। यो अब यो असिनाले हान्दा यस जम्मै यस्तो दागी बसेको यी ठ्याक्कै सेतो जम्मै यी। अब असिनाले यस्तो सर यो आँखा बजिलो त यो बजिलो लायो अनि यसोमा हानिदियो फुक्लिएर गयो। अब यो डन्ठे डन्ठेमा हानिदियो। यस्तो जम्मै यस्तो यी
भनेको यो काँक्रो फलिसकेपछि असिना आयो कि फुल
सर बचुला हाल्ने हाल्यो, त्यो बचुला हाल्यो बेला अनि
बचिला भन्नाले फुल लाग्ने बेलामा,
फुल लगाइसकेपछि बचुला सानो छाउरा त्यो चिलाउने बेला अनि त्यो अलिक ठुलो भएको चाहिँ हजुरलाई चाहिँ असिना हानेको चाहिँ हेरी म देखाइदिन्छु।
ए चिचिला हुँदा।
यो असिनाले हानेको दाग हो यी।
अनि यो दाग हुने बित्तिकै के हुन्छ र?
असिना हान्ने दाग भयो। यो दाग भएको ठाउँमा चाहिँ नि सर चाहिँ सलक्क हुन दिएन नि त, यसलाई असर पारिदियो,
ए यो भनेको सलक्क सिधा हुन पाएन, बाङ्गो पनि भयो, बढ्दा पनि लामो हुन पाएन।
सिधो हुन पाएन हानेर बाङ्गो लामो हुनु पाएन। यो भेन्टीले यो थेचेर अनि यहाँ हानिदियो, यसो यी यहाँ हान्यो, यी यहाँ हान्यो, यहाँ हान्यो, यो मुनिबाट हान्नु पाएन। अनि यसरी सलक्क सिधा सिधा हुन पाएन।
जस्तो यतापट्टि एकदमै सलक्क सलक्क परेका पनि छ नि।
यो पनि असिनाले हान्दा चाहिँ यस्ता खोपिल्टो हुन असिनाले। अब यो खोपिल्टो आएको छैन, अरे अरे यहाँ अरे अरे यतिमा यसको बिहा हुँदैन।
यतापट्टि यसरी
यो असिनाले हानेर जम्मै बाङ्गा
बाङ्गो भयो। कोही त एकदमै सानो सानो कागतीका दाना जस्ता पनि देखिन्छ।
सानो सानो सानो। हजुर,
यो पनि राम्रै छ है, होइन?
यो पनि राम्रो छ।
यो त मिलेकै हो नि।
यसलाई चाहिँ नि असिनाले चाहिँ नि यसलाई नै हाने चाहिँ यो चाहिँ असिनाले हानेको।
अनि यो झाङ कहिले अब सफा गर्नुहुन्छ कि यत्तिकै छोडिदिनुहुन्छ यो?
अब यसलाई चाहिँ यो झाङ सफा 10-12 दिनपछि अब यसको चाहिँ नि असारको 12-13मा यसलाई चाहिँ फेरि खेत रोप्ने।
ए यो धान खेत हो।
धान खेत
भनेपछि यो पटक अलिकति असिनाले क्षति गरेका कारणले थोरै उत्पादन कम हुन्छ।
थोरै उतार ल ल 80 केजी आउनुमा त्यो 15-20 किलो आलु आयो भने पनि त अब 60 किलो त नोक्सान पऱ्यो।
त्यत्रो लस हुन्छ।
त्यो त लस हुन्छ नि।
केजीको कसरी दिनुहुन्छ बिउ दिँदाखेरि?
अब यो काँक्राको चाहिँ पहिला सुरुमा चाहिँ 900 किलोको 900 दरले गरेको, 900 गरियो, 900बाट 1300 पुग्यो, 1300बाट 1500 पुग्यो, 1500बाट 1700 पुग्यो, त्यहाँबाट 3000 पुग्यो, त्यहाँबाट 3500 पुग्यो, 3500बाट ठ्याक्कै चाहिँ 14,000, 14,000 पुग्यो, 14,000बाट पोहोर चाहिँ 7,000, 7500, 8,000 भयो पोहोर साल।
हजुर।
अहिले साल चाहिँ कति हुन्छ थाहा छैन।
जे होस् 8,000 त घट्दैन होला नि।
अब त्यो यही रेट बस्छ भने चाहिँ थाहा हुँदैन।
भनेपछि ल 8-7 हजारका दरले हिसाब गरियो भने पनि
त्यो जो सरदर अहिले चाहिँ नि त्यही 5 देखि 7 किलोमा त्यही होला भन्ने अनुमान किलोको।
5-7 हजार
अनि यसको चाहिँ राम्रो गएको चाहिँ नि हजुरको 30-35वटा गएको चाहिँ नि 1 किलो हुन्छ।
भन्नाले
यस्तो गुवा चाहिँ राम्रो गएको चाहिँ यस्तो गएको चाहिँ 30-35वटा गुवाको 1 किलो हुन्छ।
ए यस्तो 30-35वटा सलक सलक परेको काँक्रो भयो भने चाहिँ 1 किलो त्यो सुकाएको बिउ कि हरियै?
गुवाको 1 किलो हुन्छ। अनि सुकेको बिहा तयारी बिउ चाहिँ नि 1 किलो आउँछ।
सुरुदेखि
अब यो काँक्रो चाहिँ नि सही चुने बाल्टीमा रस चुहोस्, बिहा चाहिँ बाहिर ननिस्किने चाहिँ पाल पाल हुन्छ, मसिनो पाल सही निस्केर अनि झोल निस्केर त्यहाँ एक रात राखिदियो। एक रात राखेर चाहिँ भोलिपल्ट यो पखाल्यो। अनि यो स्वाट्ट चाहिँ चर्को घाममा सुकाउनु भएन त्यो बिउहरूलाई, अलिक शीतल उसमा चाहिँ नि स्वाट्ट सुकाएर छर्लङ्ग ओभाएपछि ल 50% जति चाहिँ नि सुकेपछि अनि सँगै चाहिँ नि घाममा निकालेर सँगै सुकायो, न त्यो शीतलमा मात्रै राखिरहेपछि फेरि त्यो काँक्राको बिहा चाहिँ नि कालो हुन्छ। अब बजारमा चाहिँ फेरि कालो हुन्छ। अब सँगै चाहिँ घाममा सुकाउनु भने त्यो फेरि काँक्राको चाहिँ उमार शक्ति कमी हुन्छ।
जम्मा कति दिन चाहिँ सुकाउनुपर्छ अनि
सुकाउँदा दिन हेरी एक दिन चाहिँ शीतलमा राख्यो, एक दिन घाममा राख्यो, 2 दिनमा तयार हुन्छ।
तयारै हुन्छ?
2 दिनमा तयारै हुन्छ।
अनि पहिला पहिला चाहिँ अब त्यो काँक्रो खाँदाखेरि जुन होइन गाउँघरमा यसो मुठीले जम्मा पारो अनि भित्रतिर छर्केर राख्ने गरिन्थ्यो, अहिले चाहिँ के छ यो बिउ राख्ने तरिका, भण्डारण गर्ने तरिका भनौँ न?
हजुर। ए अनि पहिला पहिला चाहिँ भण्डारण चाहिँ अब यसलाई चाहिँ सरर चाहिँ अनि त्यो बोरा थैला पाल भएको मसिनो हावा पनि हुनुपर्छ। त्यो बाहिर हावा चाहिँ त्यो बिहालाई चाहिँ नि हावा पुगोस्। अनि त्यो तयार पाऱ्यो। अनि छर्लङ्ग चाहिँ नि नाङ्लोले छर्लङ छर्लङ केलायो अनि थैलोमा राख्यो, त्यहाँ नै व्यापार खोज्ने, कोही कोही सम्झौता हुन्छ।
तपाईँको सम्झौता होला।
अहिले चाहिँ मौखिक सम्झौता छ, लिखित सम्झौता छैन।
गत वर्ष जम्मा कति लाख भित्राउनु भयो बिया बेचेर, काँक्रोको बिया बेचेर?
पोहोर चाहिँ नि 8 लाख जम्मा कमाएको थिएँ। त्यो पोहोर चाहिँ चितवन, म्याग्दी बेनी अनि पोखरा 3 ठाउँमा। यी अब यो निस्क्यो नि यी बिहा
ए
हेरी यो बिहा चाहिँ नि यो चिप्लो चाहिँ नि बाल्टीमा जाँदाखेरि यो रस चुहाउँछ, यो बिहा माथि रहन्छ। अनि एक रात ढाकिदिएपछि पखाल्दाखेरि छङ्गै जान्छ। यी यस्तो यी यस्तो नै
यो बिउ बनाउनको लागि चाहिँ काँक्रो पाक्नै पर्छ होइन?
अब पाक्नुपर्छ। नपाकेको काँक्रोहरूको चाहिँ नि हेर्दाखेरि चाहिँ नि पोलिदिन्छ। अनि त्यो पखाल्दा र सुकाउँदाखेरि चाहिँ पुरै सेतो टटलो हुन्छ। अब परार साल अलिक थोरै भयो, मूल्य माथि पऱ्यो।
न्यूनतम कति?
अब 12देखि 14 हजारसम्म पुग्यो त्यो काँक्राको बिउ। पोहोर साल चाहिँ नि 6 हजारदेखि 8,000, 6,000, 7,000, 6500, कोही 8,000। ब्याज के अरे बिउ धेरै आयो पोहोर साल। फेरि यसो हुन्छ। अनि हाम्रो चाहिँ बिउ थोरै बनाउने, भाउ धेरै खोज्ने, बजार पनि लिनु सक्नु पऱ्यो। अब हाम्रो चाहिँ मेरो काँक्रो चाहिँ बजारमा चाहिँ ए जो त तपाईँको मेरो काँक्रा चाहिँ बिउ गयो भने चाहिँ मेरो काँक्रोको बिउ पाएपछि अर्को बिउ राख्दै राख्दैनन्। लामो समय चाहिँ भनौँ न 48 सालदेखि गरिराखेको, यो बिउ चाहिँ बजारमा लान्छ, बिउ चाहिँ यो गरिराखेको मान्छे विश्वासिलो भन्न चाहिँ ऊ फलाना ठाउँमा राखिदिएर होइन राख्दा ऊ त्यो नौलो चाहिँ किसानहरू चाहिँ कस्तो के हो, यसको जर्मसन हेर्ने हुन्छ, चिस्यान हेर्ने हुन्छ, पुरा हेर्ने हुन्छ। अब मैले त गरिराखेको चाहिँ यो मान्छेले त सधैँ बिउ राम्रो लिएर आउँछ भनेको विश्वासिलो भएको हुनाले चाहिँ मेरो चाहिँ बिउ पनि ती व्यापारहरू चाहिँ हेर्दैनन्। अनि मैले विचार ए मेरो बिउ कस्तो भयो, राम्रो उमार शक्ति कस्तो भयो, राम्रो।
अनि सबै
अनि हामी किसानलाई चाहिँ बिउ दिएपछि हामी यस्तै किसानलाई लगाउने हो त्यो बिउ हो। अनि उनीहरूले उत्पादन राम्रो गरेपछि जसले राम्रो उत्पादन दियो बिउ उम्रियो भनेपछि त्यो किसानहरू हामी यस्ता किसानहरूलाई पनि त्यही बिउ खोज्दै हिँड्छन्। एकचोटि किनेर उम्रेन अनि राम्रो चाहिँ फल दिएन भने चाहिँ हो त्यो फलाना व्यापारीले ल्याएको चाहिँ त्यहाँनिर बिउहरू चाहिँ राम्रो उम्रेन, फलेन, त्यहाँबाट त्यो त्यहाँबाट नकिन्ने अर्को चाहिँ खोज्ने जान्छन्।
एकचोटि बजार बिग्रेपछि बिग्रियो।
अब मेरो काँक्राहरू सधैँ वर्षै आउँदैन चाहिँ यो फलानाका काँक्रो फलाना ठाउँको फलानाले किसानले चाहिँ बनाएको बिउ चाहियो भनेर चाहिँ उहाँ त्यहाँ लागेको किसानहरूले चाहिँ अब कसै कसैले त त्यो व्यापारीसित चाहिँ बिउ लिनुभन्दा सिधै किसानले किसानसँग बिउ कन्ट्याक्ट गरेर लिनु पाए हुँदो भन्न चाहिँ किसानहरूले पनि उ गरेर उनीहरूले अहिले मैले चाहिँ अलिकति बिउहरू यो बाउलुङ के भन्छ त्यो मुलपानीतिर पनि दिएको छु। त्यो हेर्न त फिल्ड हेर्न त गएको छैन। त्यहाँ त्यतै चाहिँ किसानहरू छन्, त्यहाँको जेठीहरू छन्, उहाँलाई देखाउनुहोस्, सरसल्लाह लिनुहोस्, अनि बिउ राम्रो छ भने चाहिँ म उठाएर म बिक्री गरिदिउँला बनाउनुको। ल आइज आइज तिन चारचोटि भनेर म हेर्न जानु त आएको छैन। यो काँक्रो हेरेर हाम्रो जिल्ला कृषि कार्यालय पर्वतबाट म्याडम हुनुहुन्छ, म्याडम आउनुहुन्थ्यो, सोभिता सुवेदी हेर्न आउने हुनुहुन्थ्यो।
हजुर।
अब कहिले आउनुहुन्छ? त्यही पनि यो काँक्रोको चाहिँ यो के भन्छ त्यो अनुदान, अनुदानको चाहिँ भरेको त्यो बार्नु पनि।
हजुर। अनि यो छेउछेउमा चाहिँ सिमी रोप्नु भएको छ हो?
अनि यो सिमी पनि पहिला राम्रो झपक्क फलिथ्यो, त्यो असिनाले थेच्यो, त्यहाँबाट थेचेर फेरि पलाएर फेरि यतिको चाहिँ अब चाहिँ बिउको लागि हुँदैन, यो फेरि खानालाई बेच्नलाई बिउको लागि त सिमी पनि यो चौमासे सिमी हो, राम्रोको यो नि बिउमा जान्थ्यो, यो बिउमा नगएर यो फ्रेसमा।
अनि यो काँक्रो खेती गर्दाखेरि त अब थाक्रो दिएर कसो कसो गरेर अलि व्यवस्थितसँग चाहिँ नि गरेको देखिन्थ्यो त्यो बजार पठाउने काँक्रोको लागि चाहिँ। अब यो बिउ उत्पादनको लागि चाहिँ यो भुइँमै यसरी नै राख्ने हो कि यसको पनि केही अलि तरिका छ?
अनि यसको चाहिँ तरिका त अब पहिला सुरुमा त अब कसैले त्यो फलामको चाहिँ थाङ्ग्रो पनि बनाउँछन्, कसैले चाहिँ नि भेटाएसम्म त्यो पर्सोलाहरू चाहिँ नि राखेर गर्ने हो। अब मैले त नभेटाएर दुईवटा बुढाबुढी दुईजना छ, एउटा कामदार छ तिनजना। कुनै वर्ष त बेचाउँथ्यो, अलि असिनालाई हिँड्न पाऱ्यो, त्यहाँदेखि च्याख माऱ्यो, त्यहाँबाट त्यत्तिकै छोडेर अलि त्यो छापो चाहिँ नि अलि दिइनँ।
भुइँमै बारीमै जतासुकै आफै जसरी उम्रियोस् उम्रियोस् भनेर छोडिदिनु भएको
अनि अलि एकचोटि गोडमेल गर्नुपर्छ, गोडमेल गरियो।
छ।
अब गोडमेल गरेर चाहिँ अनि यसलाई चाहिँ फेरि त्यो पर्सोलाहरू छापो दिनु पऱ्यो, पर्सोला। अनि सानसानो ती बुढाको झिक्राहरू राख, त्यो झिक्रा दिएर दिनु भनेपछि त्यो चाहिँ यो लरेबालीको काँक्रो चाहिँ जति मुन्टो त्यो यसको समाउने हात हुन्छ त्यो नङ्ग्रा, त्यो जति समाउनु पायो उति लामो र बढी फल दिन्छ। त्यो समाउनु पाएन भने एकदम अहिले यसको उत्पादन कमी हुन्छ।
अनि यो काँक्रोको बिउ उत्पादनको लागि चाहिँ यहाँले जस्तो मल जलको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ र कस्तो खालको मल जल प्रयोग गर्नुहुन्छ?
मैले यसमा चाहिँ घरको पनि कुखुरा सुली अनि गेडी मल, पोटास, कोही पोटास अलिकति खरानी त्यो खाल्टो मलेर लगाइन्छ। अनि त्यसपछि चाहिँ एकचोटि चाहिँ कसैले चाहिँ फुर्सद भन् जाँडा त दुईचोटि थोरथोरले त दुईचोटि पनि गोड्छन्, त्यो मैले त एकैचोटि मात्र गोड्छु। एक त अलिक गाउँमा चाहिँ मान्छे पाइँदैन,
भनेको यो विशुद्ध प्राङ्गारिक विधिबाट चाहिँ उमार्न सकिँदैन, पोटास हाल्नै पर्छ अर्को।
त्यस पोटास हालेपछि त्यसको बिहा जाने सेप्रो पर्ने हुँदैन, पोटिलो दाना जाने पोटिलो हुन्छ भने चाहिँ नि।
अनि युरिया, डिएपी
अनि गोडिसकेपछि डिएपी र पोटास, बाख्राको जुत्तो, कुखुरा छुरी यो पहिले नै एकैचोटि मोलेर लगाइन्छ। पछाडि सर अब झन्डै झन्डै एक फुट जति भयो बेला फेरि गोडेर युरिया मल टप ड्रेसिङ गरिन्छ।
भनेको यो प्राङ्गारिक र रासायनिक दुवै प्रयोग गर्नुपर्छ यसमा मल।
मैले दुवै चिज प्रयोग गर्छु। रासायनिक मल चाहिँ चाँडो सलसल बढ्छ, प्राणिक मल त राम्रो हो नि, रासायनिक मल त हो नि त, जहाँ गोबर वहाँ दोबर हो नि त, उखानै छ। अलि धेरै जग्गा पनि बस्ने अलिक थोरै हुनाले यो चिरेर म देखाइदिन्छु। चक्कु ल्याइएन। ए अब यसो भए त्यो बाल्टीमा हालेपछि झोल चुहेर जान्छ, अनि त्यो बिहा चाहिँ नि त्यहीँ बस्छ। एउटा बिहाबाट एउटा बिरुवा भयो, अनि एउटा बोटमा राम्रोसँग मैले चाहिँ ठ्याइँ पुगेपछि
यो एउटै बियाले बन्छ,
15-20वटा चाहिँ फल्छ।
एउटैबाट, एउटा बियाबाट।
एउटाबाट 15-20वटा घोगा फल्छ,
ए घोगा भने काँक्रो फल्छ।
काँक्रो फल्छ।
धुने पखाल्ने गर्नुपर्छ पर्दैन,
पखाल्नुपर्छ, छर्लङ्ग छर्लङ्ग सफा बनाउनुपर्छ, मजाले धुनुपर्छ,
मजाले धुनुपर्छ, त्यो चिल्लो पदार्थ सबै जानु पर्यो, चिप्लो पदार्थ।
छङ्गै छङ्गै जानुपर्छ। यो चिल्लो चाहिँ रसै कहीँ जान्छ, अनि यसले चाहिँ बाहिर चिल्लो पदार्थलाई यसले चाहिँ पोको पारेर राखेको हुन्छ त्यो बिहानलाई।
हजुर।
अनि त्यो पानी सफा हुनुपर्छ, धमिलो पानी हुनु भएन। धमिलो पानीले चाहिँ धोयो भने चाहिँ बिहा पनि कालो मैला हुन्छ। अब हामीलाई चाहिँ उमारो शक्ति बढेर बिउ हेर्दाखेरि चाहिँ नि छर्लङ्ग सफा हुनु पऱ्यो। अनि धमिलो पानी भयो भने चाहिँ बिहा अलिक मैलो हुन्छ। बजारमा माग आयो भने चाहिँ साउनमा फेरि लगाउनु पऱ्यो,
भनेको यो वर्षमा एकचोटि मात्रै निकाल्ने हो नि होइन?
दुईचोटि हुन्छ नि काँक्रो।
तपाईँले दुईचोटि नै निकाल्नुहुन्छ?
मैले त कहिले पहिला दुईचोटि गर्थेँ, अहिले त एकचोटि गर्छु। बजारमा माग आयो भने चाहिँ दुईचोटि गर्छु।
दुईचोटि नै गर्न सकियो।
साउनमा लगाएर कार्तिक मङ्सिरमा निस्किन्छ। यो फाउनमा लगाएको अब यो जेठ असारको पहिलो हप्ता निस्किन्छ।
भनेपछि दुईचोटि गर्न सकियो।
बजारमा माग आयो भने चाहिँ दुईचोटि।
माग कस्तो छ त समग्रमा?
अनि अगाडि चाहिँ अलि चाहिँ त्यति माग त छैन, अलिअलि चाहिँ किसानहरू पनि अलि नयाँ किसानहरू पनि निस्किए। अब विदेशभन्दा स्वदेशै गऱ्यो भने जसले पनि जसले जे गरिन्छ त्यही, एउटाले आडा एउटा जे पसल गरिन्छ आडा अर्को पसल नरहेर उही पसल राख्दैन, अलिक त्यही काँक्रोमा फाइदा हुन्छ भने जम्माले त्यही भएको थियो काँक्रो सबैले यही काँक्रो लाउने भए। अब हजुरको चाहिँ पर्वत जिल्लाको चाहिँ नि सिरिकाङ पाङराङ अझ स्याङ्जातिर पनि लगाउँछन्।
जतासुकै जतासुकै लगाउन थाले अहिले
पहिला त यो काँक्रो हुने चाहिँ नि यो बेल्ट मात्र,
थियो।
तर योभन्दा त्यो अनि गएर पर्वत चाहिँ उहाँ सिरिकाङ, अब सिरिकाङमा चाहिँ नि सिरिकाङ पाङराङतिर गएर यसो प्रोजेक्ट छँदाखेरि मैले तिनीहरूलाई तालिम दिन चाहिँ यसरी बिउ सफाइ गर्ने हो, यसरी लगाउने हो भनेर मैले ट्रेनिङ दिएर आएँ। अब मैले सिकाएको छैन, किसानहरू उहाँ काठमाडौँ कालिम्पोङ व्यापारी भएर बसिन्छ, अब किसानको किसान।
भनेको अहिले जतासुकै उत्पादन भएको छ।
अब उता यसको उत्पादन बढी छ।
भनेको नेपाललाई पुग्ने गरी अहिले बिउ चाहिँ।
नेपाललाई यत्रो पर बढी काँक्रा बिउ उत्पादन हुने चाहिँ पर्वत जिल्ला, म्याग्दीमा एकदम कम छ, बागलुङ जिल्लामा बल्ल अलिअलि सुरुवात गरिन्छन्, अलिअलि स्याङ्जा पनि गर्न लाग्छन्। यो बिउ नेपालमा कहाँ खपत हो नि, यो विदेश जान्छ जस्तो लाग्छ मेरो विचारमा।
हो हो हो,
अब बिउ चाहिँ कति चाहियो र थोरै भयो, लगभग चाहिँ हाम्रो यो खोलाघाटमा चाहिँ 10 यहाँ भयो, धादिङमा त्यो 20 बनाउँछन्, 20 र 10 30, सिरकाङ पाङराङमा 30 बनालो, 30 30 60 र 70 80 चाहिँ टन त कहाँ नेपालमा खपत त हुन्न नि हजुर।
त्यति त यहाँबाट मात्रै आउँछ, अरू जिल्लामा पनि त छ नि त होइन?
कहाँ यति त कहाँ नेपालमा चाहिँ किसानले त्यत्रो चाहिँ कहाँ लाउँछन्। नेपालमा चाहिँ बढी लागेको चाहिँ 1 क्विन्टलदेखि चाहिँ त्यति गर्नु पुग्छ त, जहाँसम्म व्यापारी जे त्यो भन्दिनँ, यो बिउ जानु मात्रै बाहिर
जे होस् तपाईँले बजार पाउनै भएको छ, कुनै समस्या छैन अहिलेसम्म।
मलाई यो काँक्रोको चाहिँ नि मलाई चाहिँ बिउ बेच्दा मलाई तनाव छैन।
अनि यो व्यवसाय, यो खेती गर्दा पनि राम्रै हुने रहेछ त्यसो भए होइन?
अरू खेती भन्दा त यो त राजा हो नि, राजा हो नि,
राजै हो, सजिलो पनि छ।
सजिलो भयो। अब बर्खा चाहिँ अब यसले एक फेरि धान पनि एक फेरि गोड्नु पऱ्यो, ऊ हिलो सिलो भने यो सबै अब हरियो गरेर खान पाइयो। यसो नुन तेल चाहियो, यसो फेरसँग बेचेर फेरेको बेचेर नुन तेल पनि घर खर्चिने चल्ने हो। अब यसको चाहिँ राम्रो चाहिँ यो काँक्रो बाहिर यो बोक्राहरू खेरेको अब चाहिँ यसको अचार बनाउने, अचार बनाउने बजार बनाउने अचार बनाउने। कम त छ नि यो हाम्रो।
फेरि वास्तवमा अचार बनाउनको लागि यो बिहा काम पनि त छैन नि त, बाहिरकै चाहिने हो, भित्रकै चाहिने हो।
उपयुक्त यसको अचार बनाउने। अब हामीले चाहिँ त्यो अचार बनाउने बेचाइँदैन, त्यो बिउ मात्रै बिजी बिजी हुन्छ,
यो सबै खेर नै जान्छ तपाईँहरूको।
खेर जाने।
हेर्नुहोस् त लु, अचार पनि बन्थ्यो, बिहा गइहाल्थ्यो,
अचार त राम्रो मूल्य पर्थ्यो, बिहा एकातिर यसको चाहिँ एकातिर अचार बन्थ्यो, हुन्थ्यो।
डबल फाइदा छ।
सरकारले यहाँ यसो भने ध्यान दिँदैन।
अब अघि नै भनिसक्नुभयो उत्पादन चाहिने भन्दा बढी भइसक्यो, अब लगभग पर्याप्तै छ भन्नुभएको छ। तैपनि कसैले यसरी नै अब भक्तपुरे काँक्रोको बिउ अथवा अरू काँक्रोको बिउ उत्पादन गर्छु भनेर कसैले काम गर्ने सोच बनाइराखेको छ भने के भन्नुहुन्छ?
होइन, मैले त गर्नुहोस् भन्ने हो नि त, गर्नुहोस्। अब सरकारलाई चाहिँ आग्रह गर्ने, अब नेपालमा चाहिँ सधैँ विदेश निर्यात हामीले उत्पादन बढी बनाएर सरकारले चाहिँ विदेशमा चाहिँ निर्यात गरेर चाहिँ व्यवस्था गरेर मिलाइदिनु पऱ्यो सरकारले। यो फर्क फर्क नेपालीहरूलाई नेपालमा फर्काउने, अनि त्यो नेपालीहरूलाई किसानहरूलाई चाहिँ उत्पादन गरेर बिक्री भएन भने के गर्ने? उत्पादन गरेर बेचिदिने, त्यो सरकारले चाहिँ बेचिदिने व्यवस्था मिलाउनु पऱ्यो।
भनेको नेपाली किसानहरू, तपाईँ जस्तो किसानहरू जति पनि बिउ उत्पादन गर्न तयार हुनुहुन्छ त्यसको बजारको लागि चाहिँ सरकारले भूमिका खेल्नु पर्यो, निर्यात गर्ने वातावरण बनाइदिनु पर्यो भन्नुहुन्छ।
अब बजारको चाहिँ अरू अब त बढाइदिनु पऱ्यो। जस्तो कि अब यो बेलामा चाहिँ जुन काँक्रो चाहिँ अलिअलि थोरै थोरै त 10-8 किलो 15 20-30 किलो त्यो नजिक बजारमा बेच्ने भए। अब टाढा लानले त यो बिउ बेच्दाखेरि त नयाँ किसानलाई त्यो व्यापारीले चिन्दैन, कस्तो कुन बिउ कुन बिउ भनेर चाहिँ उसले किन्दिन्न। अब मैले बेचिराखेको चिनिराखेको हुनाले पो मेरो बिउ त्यो मैले पठाएको बिउ चाहिँ यो ओरिजिनल बिउले आउँछ फलाना भनेर म साथै बढी अर्डर आउँछ। अरू किसानको बिउ पनि बेचिदिने मैले हो। त्यो किसानमा सिधै बिउ लिएर जाँदा त्यो व्यापारीले त्यो किसान चिन्दैन, बिउ कस्तो कस्तो ल है फलाना बिउ ल्याउँदैछ, त्यो बिउ राम्रो बिउ त राखिदिनु भने कि बल्ल राख्छ।
हुन्छ ल, यहाँले समय दिनुभयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, घुमाउनु भयो है, यहाँलाई धन्यवाद छ।
हजुर
बिदा हुन्छौँ, नमस्ते।
हजुरहरू पनि धन्यवाद।